यो धार्मिक कार्यक्रमको पाँचौं एपिसोडमा म मेरा आदरणीय श्रोतावृन्दलाई फेरि पनि स्वागत गर्दछु। अस्तिको चौथोमा मैले बताएको थिएँ तपाईँहरूलाई, परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नो हातले सृष्टि गर्नुभयो, माटोबाट सृष्टि गर्नुभयो भन्ने कुरो बताएँ। अनि मानिसलाई चाहिँ परमेश्वरले आत्मा पनि दिनुभयो। त शरीर, प्राण, आत्मा तीन कुरो मिलेको व्यक्ति मानिस हुन पुग्यो। त आज चाहिँ अब तपाईँलाई बताउँछु म स्त्री जाति, स्त्रीको सृष्टि कसरी भयो, पुरुषको त भयो, अब स्त्रीको सृष्टि कसरी भयो भन्ने कुरो पवित्र बाइबल धर्मशास्त्रबाट बताउन गइराखेको छु। सबै थोकको जोडी जोडी, हाँसको पनि जोडी, कुखुराको पनि भले पोथी, बाख्राको पनि, जे पनि पशुको, सिंहको सिंहनी, बाघ बघिनी, सबै सबैको जोडी छ जीवनसाथी, तर मान्छेको छैन। एक्लो मान्छे पुरुष आदम बिचरा डेस्परेट भयो। हेर्छ सबको जोडी जोडी लिएर हिँड्दैछ पराईहरू, आफू त एक्लो। फलफुल मिठो मिठो छ, आँप पाकिराखेको छ, कस्ता कस्ता कन्दमूलहरू छन्, खानु मन पर्दैन, एक्लै के गर्नु हो, बडा दुःख लाग्यो, बोल्नु पनि छोड्यो, त्यस्तो अवस्थामा पुग्यो एक्लो मानिस। त परमेश्वरले देख्नुभयो मानिसलाई, यो मान्छे त एक्लै भयो, साह्रै भयो, सबको जोडी जोडी बनाइदिए, मान्छेको चाहिँ बनाइदिन। उत्पत्ति नामक पुस्तकको 2:18 पदमा यसरी लेखिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। सबको जोडी छ, मानिस किन एक्लै भनिकन परमेश्वरले एउटा प्लानिङ गर्नुभयो, योजना गर्नुभयो। अनि लेखिएको छ, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाइदिनेछु, सुहाउने सहयोगी बनाइदिनेछु, पार्टनर बनाइदिन्छु भन्यो। त्यहाँदेखि त्यो स्त्री जो परमेश्वरले बनाउनु हुँदै थियो अब त्यो चाहिँ सहयोगी। मानिसलाई साथी सङ्गी चाहिन्छ, सहयोगी चाहिन्छ हो। त वचनमा लेखेको छ, स्त्रीलाई चाहिँ परमेश्वरले पुरुषको निम्ति बनाइदिएको, दिनुभएको भनेर लेखिएको छ। म पढिदिन्छु। पुरुषलाई स्त्रीको निम्ति होइन, तर स्त्रीलाई पुरुषको निम्ति बनाइदिनु भएको भनेर पहिला कोरिन्थी 11:8 र 9 पदमा लेखिएको छ। स्त्री चाहिँ परमेश्वरले पुरुषको निम्ति बनाइदिनु भएको भनेर लेखिएको छ। यहाँ पहिला कोरिन्थी 11:8 र 9 पद लेखिएको छ, किनकि पुरुष स्त्रीको निम्ति सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। गर्दाखेरि पुरुषलाई स्त्री बनाइदिनु भएको रहेछ, पुरुषको निम्ति स्त्री बनाइदिनु भएको रहेछ। तर यसमा हाम्रा आमा दिदी बहिनीहरू निराश हुने कुरा छैन। प्रभुले अझ थपेर कुरा भन्नुभएको छ, पुरुषको निम्ति स्त्री बनाइदिनु भयो पक्का, तर स्त्रीको आफ्नै ठाउँ छ। फेरि वचनले भनेको छ बाइबलमा, पहिला कोरिन्थी 11:11 पद, तर यसो भए तापनि प्रभुमा त स्त्री बिना पुरुष हुँदैन, अब पुरुष बिना स्त्री हुँदैन। बराबर पुरुष मात्रै यो काम गर्न सक्दैन, स्त्री मात्रै पनि सक्दैन। पुरुष बिना स्त्री अधुरो, स्त्री बिना पुरुष अधुरो। गर्दा दुवैको मिलनमा चाहिँ कम्प्लिट सृष्टि चाहिँ कम्प्लिट भयो है। सबैको पेयर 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 जोडी जोडी छ, मान्छेको छैन। त मान्छेलाई पनि स्त्री अर्थात् वाइफ भनौँ अब सृष्टि गरेपछि चाहिँ सृष्टि कम्प्लिट भयो अब हो। अनि परमेश्वरले भन्नुभएको छ, यो पुरुष र स्त्रीले चाहिँ एकले अर्कालाई सहायता गर्नुको लागि, एकले अर्कोलाई सहायता गर्नुको लागि सृष्टि भएको। पुरुषले स्त्रीलाई सहायता गर्छ आपसमा, अनि स्त्रीले पुरुषलाई। यो कुरो बाइबलमा उपदेशक नामक पुस्तक 4 अध्यायको 9 र 10 पदमा लेखिएको छ। बडा सुन्दर तरिकाले लेखिएको छ। यहाँ लेखेको छ, एक भन्दा दुई असल हो, तिनीहरूले आफ्नो आफ्नो मेहनतको इनाम पाउनेछन्। किनभने एउटा लोट्यो भने अर्कोले आफ्नो साथीलाई उठ्न सहायता गर्छ, तर लोट्ने र कोही उठाउने नहुने बिचरा। अब पुरुष र स्त्री, वाइफ एन्ड हस्बेन्ड छ भने एउटालाई दुःख पऱ्यो भने अर्कोले हेर्छ, अर्कोलाई दुःख पऱ्यो भने अर्कोले हेर्छ, एकाअर्कोमा सहायता यसरी चल्छ नि त। कति पेयर प्रभुले बनाइदिनु भयो। अब त्यो पेयर चाहिँ कस्तो थियो अरे भन्दाखेरि सुहाउँदिलो, मान्छेलाई मनपर्ने खालको स्त्री बनाइदिनु भयो अरे हो। अब सुहाउँदिलो भन्दा कस्तो हेर्नुहोस्, अब जति स्त्रीलाई परमेश्वरले बनाइदिनु भयो, उसको स्वर पनि घोर्ले, पुरुषको जस्तो घोर्ले भए त मान्छेलाई मन पर्ने थिएन नि। अब एउटा वाइफको स्वर ठुलो न ठुलो छ अरे, लोग्नेको जस्तै सधैँ हाल्नु नि। कुनै नारीको र त नारी कण्ठ भन्छौँ नि हामीले, सुरिलो म्युजिक बजेको जस्तो हुन्छ। पुरुषको निम्ति नारी कण्ठ एउटा म्युजिक बजेको जस्तो हुन्छ, सुहाउँदिलो हो। पुरुषको स्वर ठुलो घोर्ले हुन्छ, स्त्रीको मसिनो स्विट एकदम म्युजिक बजेको जस्तो हुन्छ। सुहाउँदिलो भनेको यो भनेको कण्ठ पनि बेग्लै, पुरुषको मोटो कण्ठ, स्त्रीको पातलो सुरिलो कण्ठ हो, कति सुहाउँदो। बडी, शरीर, पुरुषको स्त्रीको, पुरुषको बनौट, शरीरको बनौट र स्त्रीको शरीरको बनौट फरक छ, बेग्लै बेग्लै अङ्ग प्रत्यङ्गमा भिन्नता छ। त्यसै कारण एकले अर्कोलाई मन पराउँछ। स्त्री पुरुषप्रति आकर्षित हुन्छ अनि पुरुष स्त्रीप्रति आकर्षित हुन्छ, कारण उनीहरूको बनावट नै बेग्लै छ हो। यहाँ सुहाउँदिलो भन्छ यसलाई चाहिँ। चाल, हिँडाइ, वक, पुरुषको हिँडाइ अलिक भङ्जा भङ्जा किसिमको हुन्छ, स्त्रीको चाहिँ बडा सुहाउँदिलो किसिमले हिँड्छन् स्त्रीहरू, भङ्जा पारेर हिँड्दैनन्। र त कविहरूले हिरणीको चाल भन्छ नि, हिरणीको चाल भन्छ नि स्त्रीको हिँडाइलाई, वक नै बेग्लै उनीहरूको, पुरुषलाई मनपर्छ त्यो कुरा। अनि पुरुष हिँडेको स्त्रीलाई फेरि मनपर्छ, एकाअर्कामा म्याचिङ हुँदैछ नि त। म्यानर, स्वभाव, पुरुषहरू अलिक लजाउने किसिमको हुँदैन नि, पुरुषहरू लजाउने किसिमको हुँदैन, फङफुङे हुन्छ। तर स्त्रीहरू अलिक त लजाउने, साई खालको, सङ्कोच स्वभावको हुन्छ। त्यसो गर्दा पुरुषलाई स्त्री मनपर्छ, स्त्रीलाई पुरुष मनपर्छ। गर्दाखेरि चाहिँ यसरी परमेश्वरले स्त्रीलाई यतै सुन्दर बनाइदिनु भयो अरे कि पुरुष त मक्ख। आदम पहिलो मानिस त उसको जोडी बनाइदिएकोमा त मक्ख एकदमै हो। अनि परमेश्वरले पुरुष र स्त्रीमा आकर्षण हालिदिनु भयो, एकदम भयङ्कर आकर्षण। फिजिक्सको किताबमा लाइटको च्याप्टर छ, यो उज्यालो ज्योतिको च्याप्टर छ लाइटको फिजिक्समा। त्यसमा भनेको छ कि, सरी लाइट होइन, म्याग्नेटिजम, चुम्बक, फिजिक्समा चुम्बकको एउटा च्याप्टर छ म्याग्नेटिजम। त्यसमा भनेको छ like poles repel, unlike poles attract। अर्थात् उत्तरी ध्रुव र दक्षिण ध्रुव चाहिँ आपसमा आकर्षण हुन्छ अरे, तर उत्तरी उत्तरी दक्षिण दक्षिण चाहिँ आकर्षण हुँदैन अरे। मतलब नर्थ पोलले साउथ पोल मन पराउँछ अरे, साउथ पोलले नर्थ पोल मन पराउँछ, अपोजिट हो नि त हो। त्यस्तै पुरुषले स्त्री मन पराउँछ, स्त्रीले पुरुष। तरुनी तन्देरी भएपछि केटाहरूले केटीहरूसँग हिँड्नु मन पराउँछ, केटीहरूले केटाहरूसँग हिँड्नु मन पराउँछ। एउटा आकर्षण परमेश्वर हालिदिनु भएको। यदि त्यो आकर्षण नभएको भएदेखिलाई सृष्टिको क्रम नै रोकिने थियो। एकाअर्कामा पुरुष र स्त्रीमा आकर्षण नभए बिहा हुने थिएन, बिहा नभएपछि सृष्टि स्टप हुने थियो हो। तर प्रभुले, परमेश्वरले कति ठुलो चाहिँ आकर्षण हालिदिनु भएको थियो र गर्दाखेरि त्यो आकर्षणको बलमा चाहिँ पृथ्वी चलिराखेको छ हो। अब एउटा कुरा तपाईँलाई बताइदिनु पर्यो म, आकर्षणको कुरा। एउटा मान्छेले एउटा कल्पना गरेछ, पुरुषले स्त्रीलाई कतिको मन पराउँदो रहेछ हेरौँ है त भनेर एउटा योजना बनाएछ। उसको छोरा भएपछि, बालक केटो भएपछि आमादेखि नै अलग गरेछ उसलाई, अरू तरिकाले दुध खुवाएर हुर्काएछ। त्यो केटालाई स्त्रीको स्वर पनि सुन्नु दिएन, कुनै पनि नारीसँग देख्नु पनि पाएन उसले, भेटघाट पनि भएन। पुरुषकै माझमा, पुरुषकै माझमा, पुरुषकै माझमा राख्यो उसले। त्यो केटोले आमा पनि देखेन, नारीको कण्ठ पनि सुन्नु पाएन, नारीलाई स्त्री जातिलाई देख्नु पनि पाएन। गर्दा त्यत्तिकैमा त्यत्तिकै बढ्यो ऊ। 16-17 वर्ष पुग्दा एक दिन बजारमा लगेछ, त्यहाँ पुरुष पनि छ, स्त्री पनि छ। अब त्यो केटाले पहिलोपल्ट स्त्री देख्दैछ। अब कहिले पनि देखेको थिएन त जन्मबाट, जन्मैदेखि। अनि त्यो बाबुले छोरालाई भनेछ, छोरा के किनिदेऊ मेलामा, यो बजारमा के किनिदेऊ, के मन पर्यो, फुटबल, लुगा किनिदेऊ, के किनिदेऊ? केही पनि मानेन अरे, टुल टुल हेरेको छ अरे। के मन पर्यो तँलाई भन्दा त एउटा केटीलाई देखाएर भनेछ, ऊ त्यो मन पर्यो भनेर। उसले लाइफमा फर्स्ट टाइम देखेको, सानैदेखि आमा पनि नदेखेको, फर्स्ट टाइम देखेको, ऊ त्यो पो मन पर्यो। चुम्बक हो, यसलाई चुम्बक भन्छ हो, एकाअर्कामा चुम्बक। यो परमेश्वरले चाहिँ सृष्टि गर्दा नै पुरुष र स्त्रीमा एकाअर्कामा आकर्षण प्रभुले बनाइदिनु भएको हो। अब कसरी चाहिँ सृष्टि गर्नुभयो स्त्रीलाई भन्दा चाहिँ बाइबल धर्मशास्त्रमा लेखेको छ, उत्पत्ति नामक पुस्तक 2 अध्यायको 21 र 22 पदमा लेखेको छ। उत्पत्ति नामक पुस्तक 2 अध्यायको 21 र 22 पदमा लेखे अनुसार पुरुषलाई परमेश्वरले महानिद्रामा पारिदिनु भयो अनि उसको करङ मध्येबाट एउटा झिकेर त्यसमा मासु हालिदिनु भयो। मासु हालेर प्राण पनि हालिदिनु भयो, गर्दा त एउटा स्त्री भएर आयो हो, पुरुषबाट बनिएको स्त्री चाहिँ गर्दाखेरि उसको पेयर परमेश्वरले यसै बनाइदिनु भएको हो भनेर धर्मशास्त्र बाइबलमा लेखिएको छ। त्यहाँदेखि परमेश्वरले पुरुष र स्त्री अर्थात् मानव जातिलाई सृष्टि गर्दाखेरि एउटा थोक पनि हालिदिनु भयो। के भन्छ त्यसलाई? क्रोमोजोम भन्छ विज्ञानमा, क्रोमोजोम। क्रोमोजोम चाहिँ जात जातको कुरोमा आफ्नो आफ्नै नम्बरको क्रोमोजोम हुन्छ। बाँदरमा आफ्नै क्रोमोजोम हुन्छ, अनि हात्तीमा आफ्नै हुन्छ, कुकुरमा आफ्नै हुन्छ, मान्छेमा आफ्नै हुन्छ, आफ्नो आफ्नो क्रोमोजोम लिएर जन्मेको हुन्छ। क्रोमोजोम भन्ने एउटा बडीमा हुन्छ भित्रपट्टि। मानिसको क्रोमोजोमको सङ्ख्या 23 हो, 23 जोडा हुन्छ मान्छेमा क्रोमोजोम। सबै मान्छे पुरुष स्त्री 23 जोडा क्रोमोजोम हुन्छ। तर बाँदरमा चाहिँ के हुन्छ? 21 जोडी मात्रै हुन्छ। सबै सबै बाँदरमा उहिले उहिलेदेखि 21 जोडी क्रोमोजोम नम्बर लिएर जन्मेको हुन्छ। मान्छे चाहिँ 23 जोडा क्रोमोजोम लिएर जन्मेको हुन्छ। यसकारण बाँदर कहिले पनि मान्छे हुन सक्दैन, मान्छे कहिले पनि बाँदर हुन सक्दैन, साटासाट हुँदैन क्रोमोजोम। यस्तो तरिकाले परमेश्वरले मानिसलाई अनि समस्त सृष्टिलाई उहाँले रचना गर्नुभएको हो। त्यहाँदेखि परमेश्वरले सबै कुरो सृष्टि गरेपछि अब कम्प्लिट भयो सृष्टि, हो, कम्प्लिट सृष्टि। अनि परमेश्वरले पर्यावरण राखिदिनु भयो। पर्यावरण हामीलाई सूर्यको तापले नपोलोस् भनेर, प्रचण्ड ताप, अल्ट्राभायोलेट रे भन्छ, पाराबैजनी किरण, त्यसले नपोलोस् भनिकन परमेश्वरले माथिपट्टि एउटा छाता जस्तो प्रोटेक्सनको लागि राखिदिनु भयो। ओजोन भन्छ त्यसलाई, ओजोन। त्यसले चाहिँ संसारको सृष्टिलाई, पशु पक्षी मानिस जातिलाई घामले नडडाओस्, नपोलोस्, नमारोस् भनेर कवच, एउटा सिल्ड राखिदिनु भएको छ। सबै व्यवस्था गरिदिनु भएपछि के भयो अब? सृष्टि कम्प्लिट, वातावरण पर्यावरण सब थोक कम्प्लिट। परमेश्वरले साना साना थोक पनि सृष्टि गर्नुभयो। कमिलादेखि लिएर आँखाले नभ्याउने माइक्रो अर्गानिजम भन्छ, सबै सृष्टि गरिदिनु भयो। यसरी पर्यावरण कम्प्लिट भएको छ अब, हो। कुनै पनि थोक आज बाँदरलाई मार्नु किन दिँदैन? हात्तीले बिजोग गर्छ, सरकारले किन मार्नु दिँदैन हात्तीलाई? किनभने पर्यावरण डिस्टर्ब हुन्छ। कुनै पशु पक्षीलाई मार्नु मिल्दैन, हामीले जताभावी मार्नु मिल्दैन हो, उनीहरू चाहिन्छ संसारमा। पर्यावरणलाई कायम राख्नुको लागि सबै जति पनि हरियो परियो भयो, वनस्पति, उद्भिद अनि पशु प्राणी, ठुला साना सबै जति छन्, सबैले एकाअर्कालाई ब्यालेन्स गरेर इकोसिस्टम भइराखेको छ। राम्रो गरेर ब्यालेन्स गरेर प्रभुले राखिदिनु भएको छ। हाम्रो परमेश्वर कति चाहिँ, हामीहरूको परमेश्वर कति चाहिँ ज्ञानी बुद्धिमानी हुनुहुँदो रहेछ। अब हेर्नुहोस्, परमेश्वरले वचनमा लेखेको छ, मानिसलाई सबै पशुमाथि पक्षीमाथि अधिकार दिनुभयो, सबैमाथि अधिकार, मान्छे सर्वश्रेष्ठ, टपमा अधिकार। यहाँ उत्पत्ति नामक पुस्तक 1 अध्यायको 28 पदमा लेखेको छ, 28मा लेखेको छ, 1:28मा, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, पति पत्नीलाई, पुरुष र स्त्रीलाई। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै, वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ, मल्टिप्लाई हुनु, बढ्दै जानु अब सङ्ख्यामा, र समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। समस्त सृष्टिमाथि परमेश्वरले अधिकार मान्छेको हातमा दिनुभयो, कारण मान्छे चाहिँ सर्वश्रेष्ठ हो। र त सर्कसमा हामी देख्छौँ, चाबुक पड्काउँदाखेरि कत्रो सिंह त लुरुक्क पर्छ। कस्ता कस्ता हात्तीहरू मान्छेको एक अर्डरमा दुगुरभन्दा दुगुर्छ, बसभन्दा बस्छ, गोली हानभन्दा हात्तीले सर्कसमा गोली पनि हान्छ, फुटबल पनि हान्छ। त्यो हात्तीले मान्छेलाई एकै गाँस पार्न सक्छ नि। तर परमेश्वरले उत्पत्ति नामक पुस्तक 1 अध्यायको 28 पदमा अथोरिटी दिनुभएको छ। सबै चाहिँ मान्छेको कन्ट्रोलमा छ हो। गर्दा हामी मानिस जातिलाई परमेश्वरले कत्रो उच्च सृष्टि गर्नुभएको रहेछ। अच्छा, अब परमेश्वरले मानिसहरूलाई चाहिँ मासु मांस खानु बनाउनु भएको होइन रहेछ। भेजिटेरियन, फ्रुट, फलफुल खानु, सागपात खानु। म पढिदिन्छु यो कुरालाई चाहिँ। उत्पत्ति 1को 29 पदमा लेखेको छ यहाँ चाहिँ, तिमीहरूले रुखको फलफुल खानु अनि सागपात खानु भनेर। र मानिस चाहिँ परमेश्वरले शाकाहारी, फलाहारी बनाउनु भएको रहेछ। त मासु कहिलेदेखि खानु थाल्यो मान्छेले भन्दा चाहिँ उत्पत्तिको पुस्तक 9 अध्यायमा जाँदाखेरि चाहिँ त्यो बेलादेखि चाहिँ कति वर्ष सृष्टि भएको, मानिस सृष्टि भएको 1600, 1650 वर्ष पछाडि, आदम र हवा सृष्टि भएको 1600, 1650 वर्ष पश्चात चाहिँ परमेश्वरले अब तिमीहरूले मासु खाँदा हुन्छ, पशु पक्षी खाँदा हुन्छ भनेर अर्डर दिनुभएको रहेछ। तर सुरुमा चाहिँ परमेश्वरले शाकाहारी, फलाहारी सृष्टि गर्नुभएको रहेछ। गर्दाखेरि हामीले देख्न पाएका छौँ कि मानिसलाई परमेश्वरले सर्वश्रेष्ठ सृष्टि गर्नुभयो, सबैमाथि अधिकार दिनुभयो अनि यो सुन्दर पृथ्वीको रचना भएको हामी देख्दछौँ। र यस्ता सृष्टिकर्ता परमेश्वरलाई हामी किन प्रशंसा नदिन? किन प्रशंसा नदिन? म त उकुस मुकुस भएर आउँछु कोही बेला, यस्तो रचना सृष्टिको परमेश्वरले कसरी गर्नुभयो, त्यस्तो परमेश्वरलाई किन प्रशंसा नदिनु भने जस्तो मलाई लाग्छ। एउटा गीतले भन्छ, सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हा, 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 हालेलुया, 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 आमिन। त मेरो पाँचौँ एपिसोडलाई यहाँनिर म राख्दैछु। धैर्यपूर्वक सुनिदिनु भएकोलाई धन्यवाद दिँदै अर्को एपिसोडको निम्ति म तयारी हुनेछु। तपाईँहरूलाई फेरि भेट गर्नेछु। धन्यवाद।